नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छन्। आउनुहोस् आदरणीय दर्शकवृन्द, आज म घरमा राख्ने शुभ शकुन, जसलाई हामीले स्वस्तिक अर्थात् भरेको कलश या गणेशका प्रतिमाहरू या अष्ट सुगन्ध अर्थात् अष्टयोगिनीहरू या स्वस्तिक, यस्ता यस्ता विषयवस्तुहरू के हुन् त, कसरी यो शुभ शकुनको रूपमा मानिन्छ, यो विधा र यो विषयवस्तु लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शकहरू, हाम्रो संस्कार र हाम्रो संस्कृति तपाईँ हामीलाई जहिले पनि जोडाउने काम गर्दछ। शुभ, अत्यन्तै उपयोगी, सबल र शान्तिको प्रतीकको रूपमा दिने त्यस्ता सिम्बोलिक, जसलाई हामीले चित्रको रूपमा मान्ने गर्दछौँ, अमूर्त रूपको रूपमा मान्ने गरिन्छ। ती अमूर्त विधा र विषयवस्तुहरूमा भने कतिपय भगवान शिवका प्रतीकको रूपमा मानिने अमूर्त चिन्हहरू रहेका छन्, कतिपय गणेशको अमूर्त रूपमा रहेको छ, कतिपय भगवान रामचन्द्र अनि भगवान श्रीकृष्ण आदिका भनौँ न सिम्बोलिक रूपमा रहेका छन्। दर्शकहरू, जहाँ हाम्रो संस्कार र संस्कृतिहरूले तपाईँ हामीलाई शुभ सङ्केत प्रदान गर्ने गर्दछन्। ती शुभ सङ्केत प्रदान गर्ने प्रथमतः दर्शकवृन्द स्वस्तिक, जसलाई हामीले भगवान साम्ब सदा शिवजीकै रूपमा मान्ने गर्दछौँ, जसलाई हामीले स्वस्तिक, जहाँ शुभ कार्य हुँदाखेरिको अवस्थामा हामीले निर्माण गर्ने गर्दछौँ। त्यो निर्माण कार्य गर्दा स्वस्तिकमा कतिपय 64 शिवलिङ्गहरू प्रतिस्थापित गर्ने प्रचलन पनि रहेको छ, कतिपय 108 शिवलिङ्गहरू प्रतिस्थापित गर्ने प्रचलन रहेको छ र घरका मूल द्वारहरूमा स्वस्तिकको चिन्हहरू हामीले राख्ने गर्दछौँ। त्यो स्वस्तिक राख्नाले शुभ र उपयोगिताको पक्षहरूमा रहने गर्छ, जसले तपाईँ हामीलाई घरमा शान्ति, समृद्धि, घरमा उन्नति, प्रगतिका पक्ष र परिस्थितिहरू दिन्छन्। र अनि हामीले कुनै पनि नवीनतम गृहहरूको पूजा गर्दा, कुनै पनि अफिसहरू आदिको पूजापाठ आराधना गर्दा, या तपाईँ हामीले कुनै पनि फ्याक्ट्री या कम्पनी या विद्यालय, होटल, हस्पिटल जुनसुकै ओपनिङ गर्दाखेरि पनि या नयाँ सवारी साधन किन्दा ओर्दा पनि तपाईँ हामीले स्वस्तिक चिन्ह बनाउने गर्दछौँ। स्वस्तिक, जसलाई हामीले स्वस्ति नै इन्द्रो हो वृद्ध सभा जुन स्वस्तिवासन मन्त्र जुन रहेको छ, जहाँ शान्ति र समृद्धिको पक्षहरूको जुन गुणानुवाद गाउने गरिन्छ, त्यो गुणानुवाद गाउँदाखेरिको अवस्था र परिस्थितिहरूमा भने दर्शकहरू जहिले पनि तपाईँ हामीलाई स्वस्तिक चिन्हले शुभ र उपयुक्तताको पक्ष दिन्छ। केसरीमा निर्माण गर्दै रक्तचन्दन या अबिरद्वारा निर्मित गरिने ती स्वस्तिक एक त दायाँबाट बायाँतर्फ हुन्छ प्रथमत, र दोस्रो बायाँबाट दायाँको पक्ष रहन्छ र बीच चन्द्रबिन्दु अर्थात् माझको लाई ब्रह्मकमलको रूपमा पनि मानिन्छ। निर्माण गर्दाखेरिको अवस्थामा भने बीचमा गएर जुन रहन्छ त्यसलाई एउटा नाभि कमलको रूपमा जुन आदिम सृष्टिको क्रममा मानिने भएको हुनाले दायाँबाट जाँदा शुभको पक्ष प्रतीकको रूपमा मानिन्छ र त्यो बायाँ जाँदाखेरि दर्शक कुनै पनि नेगेटिभ पक्ष र परिस्थितिहरूलाई कटाएर लिएर जाने खालको अवस्थाहरू बन्दछ। र अर्को दर्शक जस्तै बायाँबाट दायाँ हुँदै र त्यसलाई दायाँबाट जुन झारिन्छ त्यसलाई दर्शकवृन्द एक त सूर्य यन्त्र र अनि अर्को चन्द्र यन्त्रको रूपमा पनि मान्ने गरिन्छ। हुन त योग विज्ञानले दर्शकवृन्द यन्त्रलाई ठुलो भूमिकाको रूपमा मान्ने गर्छ र भूमिकाकै रूपमा पनि रहेकै छ। जसरी हामीले योगशास्त्र अनुसार सूर्ययन्त्र र चन्द्रयन्त्र, जहाँ आदि आदि घन्टाको फरकमा सूर्यले शरीरमा श्वास प्रश्वासको क्रमलाई प्रयोग गराउने र अनि चन्द्रमाले आदि आदि घन्टाको रूपमा श्वास प्रश्वासको क्रमलाई तातो र चिसोको क्रम कतिपय समयमा शरीरलाई चाहिने तातोको मात्राको पक्षहरूलाई दिने र कतिपय दर्शकहरू चिसोको मात्राको क्रमको पक्षहरूलाई प्रतिपादित गर्ने हुने भएकै कारणले गर्दा स्वस्तिकमा पनि दर्शकहरू त्यस्तै खालको प्रकृतिको रूपमा मानिएको छ, जसलाई हामीले प्रकृति पूजकको रूपमा पनि मान्दछौँ। उक्त प्रकृति पूजकको रूपमा रहेको कारणले गर्दा उक्त स्वस्तिकलाई तपाईँ हामीले शुभ शकुनको रूपमा लिने गर्छौँ। घरबाट प्रवेश गर्दा दायाँ र बायाँ यदि स्वस्तिक चिन्ह भयो भने, अर्थात् मोटर सवारी साधनहरूमा स्वस्तिक चिन्ह राखियो भने, पिरामिडद्वारा निर्मित भएको स्वस्तिक चिन्ह कुनै पनि कार्यस्थलमा राखियो भने शुभ शकुनका पक्षको परिस्थितिहरू मानिन्छ। र यसै गरी दर्शकवृन्द, हामीसँग हाम्रो संस्कार र हाम्रो संस्कृतिहरूमा शुभ शकुनका अन्य चिन्हहरू पनि रहेका छन्, जस्तै कलश, जहाँ पञ्चपल्लव मुखमा राखिएको हुन्छ। तामाको कलशमा बर पिपल आँप चाँप, जुन कि हामीले आँप चाँप बर पिपलको जुन क्रमहरू जुन रहन्छ त्यसलाई हामीले पञ्चपल्लव पाँच चिजहरू जसलाई हामीले मान्ने गर्छौँ डुम्रीसहित, र ती हर हमेसा प्रकृति परकको रूपमा मानिन्छ। उक्त प्रकृति परकको रूपमा रहने भएको कारणले गर्दाखेरि जसको कारणले शान्तिको पक्ष, समृद्धिको पक्ष र उन्नति प्रगतिको पक्ष र परिस्थितिहरूलाई दिने गर्दछ। यदि दुई द्वारमा भरेको कलश राख्नाले र मुखमा आँपचाँप बर पिपलको पातहरू डुम्रीको पात राख्नको कारणले गर्दा घरमा शान्ति र समृद्धिको पक्ष र परिस्थितिहरू प्रदान गर्ने गर्दछ। दर्शक, यदि हामीसँग अब भनौँ न कलशका ती घडाहरू यदि नभएको खण्डमा चित्रको रूपमा पनि तपाईँ हामीले राख्न सक्दछौँ। यदि चित्रको रूपमा पनि त्यसलाई राख्ने गऱ्यौँ भने शान्तिको पक्षहरू रहनेछ। जसरी गङ्गा जललाई मूल द्वारमा राख्नाले गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जले अस्मिन् सन्निधम कुरु, अर्थात् जुन कि सारा सम्पूर्ण जुन तीर्थस्थलहरू जति पनि रहेका छन् उक्त तीर्थस्थलहरूबाट भनौँ न काम, कमाई, उन्नति, प्रगति र समृद्धिका पक्ष र परिस्थितिहरूलाई प्रदान गर्ने, अर्थात् शुभ, शान्ति र समृद्धिको पक्ष र परिस्थितिहरूलाई प्रदान गर्ने जुन विषयवस्तुहरू रहेका छन् ती विधा र ती विषयवस्तुहरू नै दर्शकवृन्द हामीसँग कलशमा आएर बस्ने गर्दछन्। जस्तै कलशमा कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रितः मूले तस्य स्थितो ब्रह्मा मध्ये मातृगणास्मृतः कोक्षक्तो सागरा सप्त सप्तदीका वसुन्धरा ऋग्वेदोर्थ यजुर्वेदो सामवेदोर्थ अथर्वण अङ्गैश्च सहिता सर्वे कलशस्तु समाश्रिता। अर्थात् चार वेदहरू भए, सारा सम्पूर्ण गङ्गा तीर्थस्थलहरू भए, कलशको कण्ठ अर्थात् घाँटीमा आएर बस्ने गर्छन्, जहाँ ब्रह्मा विष्णु महेशको वासस्थान हुने गर्दछ। त्यस्तो कलश जहाँ तपाईँ हामीले गङ्गाजल पवित्रताको क्रमको पक्षमा जहाँ गङ्गा प्रवाहित हिमालय पर्वतदेखि हुन्छन् ती गङ्गा जसलाई हामीले सप्तगण्डकीको रूपमा मान्ने गर्छौँ, सप्तकोशीको रूपमा मान्ने गर्छौँ, त्यस्ता नदीहरू जुन रहेका छन् ती बहाव जुन हिमवत क्षेत्रबाट बगेको उक्त गङ्गा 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 इति ब्रूयात योजना नै सतैरपि भनेर भनिन्छ, जहाँ हजारौँ गुणा टाढाबाट पनि यदि गङ्गा नामबाट कसैले यदि पुकारा गर्दछ भने दर्शक उसले स्नान दान तर्पण पिण्ड पानी गरे अनुसार प्राप्त हुन्छ भनेर जनविश्वास रहेको छ। तसर्थ यो संस्कार र संस्कृतिले जुन कि जललाई देवताको रूपमा, अग्निलाई देवताको रूपमा, पृथ्वीलाई देवताको रूपमा, पत्थरलाई देवताको रूपमा, आपह अर्थात् आकाशलाई भनौँ न अनलहको रूपमा अर्थात् देवताको रूपमा, जुन स्थावर जङ्गम जहाँ जीव जीवात्माहरू जुन रहेका छन् तिनीहरूलाई देवताको रूपमा, 33 कोटी देवी देवताको रूपमा गर्ने गर्दछ। दर्शकवृन्द, ती देवी देवताको रूपमा रहने भएको कारणले गर्दाखेरि हर हमेसा शुभ योगहरू बनाउने गर्दछ। जहाँ द्वारमा तामालाई स्वयं सूर्यको प्रतीकको रूपमा मानिन्छ। दर्शकवृन्द, शुभ शकुन जहाँ तामाको बाला तपाईँ आफूले निर्माण गर्नुभयो, तामाको औँठी यदि तपाईँ आफूले धारणा गर्नुभयो भने झुटो भने कहिले पनि बोल्नु हुँदैन भनेर भनिन्छ। किन? तामा त्यस्तो विषयवस्तु स्वयं सूर्यको प्रतीकको रूपमा तपाईँको शरीरमा सूर्यदेवलाई धारणा गर्नुभएको छ, आत्मामा आत्मारूपी परमात्मालाई तपाईँ आफूले स्थायित्व र स्थिरताको रूपमा गर्नुभएको छ। र अनि त्यति मात्र नभएर दर्शकहरू, गङ्गा स्वयं तपाईँ आफूले आफ्नो द्वारमा राख्नुभएको छ भने त्यस्तो व्यक्तिले झुटो बोल्नुहोला। सत्यताको क्रमको पक्षहरूलाई प्रतिपादित गर्ने विधा बनिरहेको छ। त्यो सत्यताको क्रम र पक्ष परिस्थितिहरूलाई प्रतिपादित गर्दाखेरि शान्तिको पक्ष, समृद्धिको पक्ष र अनि उन्नति समृद्धिका पक्ष र परिस्थितिहरूलाई निर्धारण गर्ने गर्दछ। जहाँ निर्धारण गर्दाखेरिको पक्ष र परिस्थितिहरूले भने हरमेसा दर्शकहरू तपाईँ हामीलाई उन्नति पनि दिन्छ, प्रगति पनि दिन्छ, मान सम्मान र इज्जत र प्रतिष्ठाका पक्ष र परिस्थितिहरूलाई प्रतिपादित गर्ने गर्दछ। हो, यही नै विषयवस्तुहरू रहेका छन्, यही नै अहिले विधाहरू रहेको छ, यही नै काम र यही नै कमाई र उन्नति पक्ष र परिस्थितिहरू भने निर्धारण हुने गर्दछ। उक्त निर्धारणको क्रम र परिस्थितिहरूबाट भने शान्ति प्रदान गर्ने हुन्छ। जहाँ कलशमा दुईवटा कलश, दुईवटा स्वस्तिक, जस्तै अहिले हामीले यहाँलाई व्याख्या गरौँ, स्वस्तिक शुभ शकुनको रूपमा दुईवटा निर्माण हुनु, कलश त्यसै गरी राख्नु र त्यति मात्र नभएर दर्शकहरू अहिले तपाईँ हामीले हाम्रो नेपाली संस्कार र संस्कृतिहरूमा कलात्मक जुन ढोकाको क्रमहरू रहन्छ ती कलात्मक ढोकाहरूमा पनि कलशहरू, स्वस्तिकहरू अर्थात् शुभ लाभका चिन्हहरू अन्य त्यसरी निर्माण गर्ने गर्दछौँ। जहाँ जाँदाखेरिको अवस्थामा शान्ति झल्कियोस्, उन्नति झल्कियोस्, प्रगति झल्कियोस्, आँटेको चिताएको कामहरूबाट भने ग्रह गोचरहरूले तपाईँ हामीलाई मूलद्वारदेखि नै शान्ति प्रदान गरून्। जस्तै हाम्रा वैदिक मन्त्रहरूले देव शान्ति, पृथ्वी शान्ति, राप शान्ति, रोखदा शान्ति, वनस्पता शान्ति। हेर्नुहोस् त, हामीले पृथ्वीको शान्ति गर्दछौँ, औषधिका शान्ति भन्दछौँ, अनि त्यति मात्र नभएर आपह जलहरूको शान्ति गर्दछौँ, आकाशको शान्ति भन्छ। हाम्रा त्यस्ता वैदिक मन्त्रहरू छन्, सबैलाई देवता समान मान। सम्पूर्ण एक अर्काको लागि उपयोगी हुने विषयवस्तुहरू भनेको त्यो नै देवता हो। जहाँ कर्म रहन्छ त्यो नै दर्शकवृन्द देवताको रूपमा रहन्छन्। जहाँ तपाईँ आफूले शुभ शान्ति र समृद्धिको पक्ष र परिस्थितिहरूमा बन्ने जुन चिन्हहरू रहन्छन् ती चिन्हहरूले तपाईँलाई शान्ति प्रदान गर्छ, तपाईँ आफूलाई सुख प्रदान गर्छ, तपाईँ आफूलाई उन्नति प्रगति प्रदान गर्छ। जहाँ आर्थिक मजबुती र आर्थिक समृद्धिका पाटा परिस्थितिहरूलाई मूलद्वारदेखि नै माता लक्ष्मीको आगमन गर्नको लागि, माता लक्ष्मीको शान्ति समृद्धि प्रगति प्रदान गर्नको लागि र गरेका काम कमाइहरूबाट सहजता, सरलता र सफलता प्राप्त गर्नको लागि, आर्थिक मजबुती र समृद्धिका पक्ष परिस्थितिहरूमा अगाडि बढ्नको लागि गर्न खोजेका विषयवस्तुहरूबाट भने साथ सफलता र उन्नतिका वातावरण र परिस्थितिहरू प्राप्त गर्नको लागि दर्शकवृन्द तपाईँ हामीलाई मूलद्वारदेखि नै शुभ शकुनका पक्ष र परिस्थितिहरू रहन्छन्। जस्तै यहाँले मूलद्वारमा यो निर्माण गर्नुभयो, तत्पश्चात दर्शकहरू जस्तै कलशको विषयवस्तु हो, स्वस्तिक भयो, अनि श्री गणेश अर्थात् सरस्वती माता, माता लक्ष्मी अर्थात् शिव पार्वती, राम सीताराम यसरी पनि रहने, राधाकृष्णको रूपमा पनि रहने गर्दछ। र यदा कदा दर्शकवृन्द जस्तै तपाईँ हामीले मूल ढोकामा अर्थात् कुनै स्थानमा यदि मूर्तिहरू राख्यौँ भने कहिलेकाहीँ दर्शकवृन्द मूर्तिलाई प्राण प्रतिष्ठा नगरिकन राखिएको मूर्तिलाई आधिकारिक मूर्तिको रूपमा त मानिँदैन, तर पनि कस्तो हुन्छ भन्नुहुन्छ भने यदि प्राण प्रतिष्ठा नगरी निर्माण गर्दाखेरि त्यति फरक भने बन्दैन। तर मूलद्वारहरूमा भगवानको फोटो राख्नु त्यति उचित र उपयोगिताको पक्षमा रहँदैन। जस्तै भगवानको पिठ्यौँलाई दरिद्रताको क्रमको पक्षमा मानिन्छ भने भित्रपट्टि न कतै दरिद्रताको क्रमहरू रहन्छन् कि भन्ने पनि तपाईँ हामीले मन गर्नुपर्ने अवस्था हुन्छ। तसर्थ शुभ शकुनकै चिन्हहरू जुन रहेका छन्, जसलाई हामीले स्वस्तिक भरेको कलश अनि साथै अष्टमातृकाका रूपहरू जुन कि माताका विभिन्न रूपहरू जुन रहन्छन् ती रूपहरूका पक्षहरूमा जुन राख्दाखेरिको पक्षहरूमा भने अत्यन्तै राम्रो रहन्छ। जसलाई हामीले अर्को ओमकार बिन्दु जसलाई हामीले भन्दछौँ ओम सर्वस्व, जुन कि हाम्रो वैदिक सनातनको क्रम र पक्षहरूमा भने सारा सम्पूर्ण विषयवस्तुहरू सारा त्यहीँ नै आएर जुन निहित हुने जुन ओमकार जुन बिन्दु नाद जुन रहन्छ त्यो शब्द नै ओम जहाँ तपाईँ आफूले राख्नुहुन्छ त्यहाँबाट शान्तिको पक्षहरूमा, समृद्धिको पक्षहरूमा, आर्थिक उन्नति प्रगतिको पक्षमा अर्थात् आँटेको काम, आँटेको कमाई र उन्नतिका पथ र पक्षहरूमा र गर्न खोज्नु गरेको विषयवस्तुहरूमा भने दर्शकवृन्द सबभन्दा ओमकार नै सबभन्दा ठुलो रूपमा मानिन्छ। जहाँ ओम, जहाँ स्वयं साम सदा शिवजी, भगवान विष्णु, माता लक्ष्मी, माता पार्वती र स्वयं माता महाकाली, महासरस्वती त्यही नै रहनुहुन्छ। दर्शकवृन्द ओम शब्दमा ओम सर्वव्यापीको रूपमा रहेको कारणले गर्दा ईशावास्यमिदम भनेर भनिन्छ। जहाँ दर्शकहरू ईश्वरीय स्वरूपको पक्ष र परिस्थितिका जुन विषयवस्तुहरू रहन्छन् त्यो सर्वस्वको रूपमा रहने ओम दर्शक तपाईँ आफूले मूलद्वारमा राख्दाखेरि अर्थात् तपाईँ आफूले आफ्नो पूजा कोठामा त हुने नै भयो र घरमा राख्दा शान्तिको पक्ष र परिस्थितिहरू भने प्राप्त हुने गर्दछन्। र अनि साथसाथै दर्शक यदाकदा तपाईँ हामीले द्वार देवतामा कहिले यदि नागको प्रतीकहरू राख्यौँ भने नाग थोरै अलि असमञ्जस्यता कायम गर्नेको रूपमा मानिन्छ। तसर्थ त्यसलाई त्यति उचित र त्यति उपयुक्तताको पक्ष र परिस्थितिहरू भने रहँदैनन्। र हामीले हरमेसा दर्शकहरू शान्तिको रूपमा, समृद्धिको रूपमा, उन्नति प्रगतिको रूपमा आक्रामक सिम्बोलिक चिन्हहरू राख्नु वास्तुशास्त्र सम्मत पनि त्यति उपयोगी भने रहँदैन। जहाँ शान्ति प्रदान हुने, समृद्धि प्रदान हुने, उन्नति प्रदान हुने, शुभ शकुनका रूपमा रहने शुभ मुहुर्तका चिन्हहरू जुन जुन रहेका छन् ती चिन्हहरूलाई यदि तपाईँ आफूले समन्वयात्मक परिस्थितिहरूबाट मिलान गऱ्यौँ भने पक्कै पनि ग्रहहरूबाट पाउने सफलता साथ उन्नतिका वातावरण र परिस्थितिहरू भने अवश्य प्रदान हुनेछन्। ती प्रदान हुँदाखेरिको पक्षमा भने अवश्य शान्ति समृद्धि प्राप्त हुनेछ। यो एउटा दर्शकवृन्द जस्तै तपाईँ हामीले शुभ शकुनको विषयमा चर्चा गऱ्यौँ र यसै गरी दर्शकवृन्द घरमा कतिपय शुभ शकुन सँगसँगै अशुभ पक्षहरू पनि रहने गर्दछन्। अशुभ पक्षका परिस्थितिहरूमा भने तपाईँ हामीले हिँड्दाखेरिको पक्षमा जस्तै दुर्गामा, काली चण्डीको अर्थात् घोडाको या कहिलेकाहीँ तपाईँ हामीले हनुमानजीको घरमा भर्याङमा कतै राख्यौँ या कोही मृतात्मा को केही चिन्हहरू अर्थात् फोटोहरू राख्यौँ भने पनि त्यति उपयोगी र राम्रो भने मानिँदैन। किन भन्नुहुन्छ भने मा दुर्गा काली क्रोधाग्निको अवस्थामा रहँदा हामीले देवीको पूजा गर्दाखेरि नै उपयोगी हुन्छ। जहाँ हिँड्ने बेलामा शुभ शकुन यस्ता चिन्हहरू को रूपमा यसलाई अशुभको रूपमा पनि मानिन्छ। घोडा देख्नु दौडिने पक्षहरू मानिन्छ। तपाईँ यदि भर्याङबाट निक्लिँदै हुनुहुन्छ, घोडा देख्नुभयो भने तपाईँको अब दौडाइको क्रमहरू सुरु भयो। यदि घरमै बस्दाखेरिको पक्षमा सूर्यका रथका रूपमा रहने ती सात घोडाहरूलाई शुभ शकुनका रूपमा मानिन्छ। हात्तीलाई दर्शकवृन्द जीवात्मा मध्ये सबभन्दा उत्कृष्ट रहने भएको हुनाले त्यसमा सिम्बोलिक रूपमा तपाईँ आफूले हात्तीलाई पनि राख्न सक्नुहुनेछ। र अनि दर्शकहरू त्यति मात्र नभएर तपाईँ हामीले आर्थिक मजबुती र समृद्धिका पक्षमा रहने महालक्ष्मीजीको प्रतिमालाई पनि तपाईँ हामीले राख्न सक्छौँ। हाम्रो पूजा कोठामा त दर्शकवृन्द प्राण प्रतिष्ठा गरेर राखेका विषयवस्तु त हुन्छन् नै। ती प्राण प्रतिष्ठा गरेर राखेका विषयवस्तुहरूमा त कुनै पनि दुई मन भएन। जहाँ उन्नतिको पक्ष, जहाँ प्रगतिको पक्ष, जहाँ शान्ति समृद्धिको पक्ष र परिस्थितिहरू भने तपाईँ हामीले प्राप्त गर्दै गर्दछौँ। तर पनि दर्शकवृन्द कतिपय हामीले सजावट जुन हुन्छ यो सजावटको क्रम र पक्ष परिस्थितिहरूमा भने सजाउँदाखेरि कतिपय तपाईँ हामीले लिभिङ रुममा राख्ने गर्छौँ। कतिपय त्यस्ता खालका हामीले हाम्रा घर यदि ग्यालरीहरूमा पनि सजाउने गर्छौँ। ती शुभ शकुनहरूलाई भने प्राण प्रतिष्ठा गर्नु त्यति उचित र त्यति उपयोगिताको पक्ष मानिँदैन। जहाँ तपाईँ हामीले वैदिक विधि अन्तर्गत यदि प्राण प्रतिष्ठा गरेर राख्यौँ भने नित्य रूपमा दर्शकहरू तपाईँ हामीले पूजा गर्नुपर्ने हुन्छ। यदि नित्य रूपमा त्यसको पूजा, त्यसको पाठ र त्यसको आराधनाका पक्ष र परिस्थितिहरूलाई यदि गर्न सकेनौँ भने त्यहाँबाट पाउने जुन ऊर्जा शक्ति जुन रहन्छ त्यो ऊर्जा शक्ति भने तपाईँ हामीले प्राप्त गर्न सक्दैनौँ। तसर्थ त्यो ऊर्जनशील शक्ति प्रदान गर्नको लागि, जहाँबाट शान्ति, समृद्धि र उन्नति प्राप्त गर्नको लागि ती शुभ शकुनहरूलाई तपाईँ हामीले वैदिक विधि अन्तर्गत प्राण प्रतिष्ठा गर्नै पर्ने हुन्छ। यसको प्राण प्रतिष्ठाका विधिहरू भने एकदम लामो तरिकाको हुन्छ दर्शकहरू। कतिपय 7 दिन पर्यन्तसम्म गर्ने प्राण प्रतिष्ठाका विधि विधानहरू पनि रहेका छन् र अनि कतिपय दर्शकवृन्द हामीले 3 दिन र कतिपय अहिले छोटो समय भएको कारणले गर्दा एक दिनमा पनि उक्त प्राण प्रतिष्ठाका विधि विधानहरू भने गर्ने गरिन्छ। र त्यो प्राण प्रतिष्ठा गरिसकेपछि पूजा भने नित्य चल्नुपर्ने हुन्छ। यदि तपाईँ हामीले ती पूजाहरूलाई नित्य रूपमा चलाउन सकेनौँ भने कतै दर्शकहरू भगवानलाई भोको राख्दाखेरि शान्ति र समृद्धि उक्त घरमा प्रदान हुँदैन। तसर्थ तपाईँ हामीले शुभ शकुनहरू राख्दा वैदिक विधिले प्राण प्रतिष्ठा गरिसकेको शुभ शकुन राख्दाखेरि अवश्य पनि दर्शकवृन्द त्यहाँबाट पाउने इनर्जी प्राप्त हुन्छ र कतिपय सजावटका चिजहरूलाई भने प्राण प्रतिष्ठा गरिँदैन। जस्तै घरमा छतमा हनुमानको झन्डा राख्नाले शान्तिको प्रतीकको रूपमा मानिन्छ। वास्तुशास्त्र सम्मत अन्तर्गत कुनै पनि घरमा वास्तु यदि बिग्रिएको छ भने पनि यो विधि र यो विधानले गर्नको कारणले गर्दा शान्ति अवश्य पनि प्रदान हुने अवस्थाहरू रहेको छ। दोस्रो दर्शकहरू, घरमा जुन नराम्रो ऊर्जा शक्तिहरूलाई फिटकिरी पानीले पोछा लगाउनाले, घरमा जस्तै भनौँ न गोकुल धूप, साल धूपहरू यदि जलाउनको कारणले गर्दा सकारात्मक ऊर्जा शक्ति भई लक्ष्मीको आगमन भने हुने गर्दछ। र दर्शकहरू, तपाईँ हामीले जुन नराम्रा शक्तिहरू, नराम्रो चिजहरूको आगमन यदि गरायौँ भने मन पनि त्यस्तै नराम्रो पक्ष र परिस्थितिहरूमा परिणत हुने गर्दछ। जब त्यो खालको परिस्थिति र वातावरणहरू हुन थाल्यो भने कतै तपाईँ हामीले पाउने पीडा र दुविधा र कतै अडचनका अवस्था परिस्थितिहरू भने हरमेसा नित्य रूपमा प्राप्त हुने गर्छन्। तसर्थ आदरणीय दर्शकहरू, तपाईँ हामीले बुझ्नुपर्ने विधा र तपाईँ हामीले मनन गर्नुपर्ने विधा, तपाईँ हामीले सिक्ने र जान्नुपर्ने कुरा कुनै पनि सरसामग्रीको सही तरिकाले सदुपयोग गर्नु र त्यो सही तरिकाले त्यसलाई सदुपयोग सँगसँगै हर हमेसा उपयोगिताको क्रममा पनि लिएर आउनु नै वास्तुशास्त्रको मूलभूत सिद्धान्तहरू भनेर रहन्छन्, जसलाई तपाईँ हामीले वस्तुको मिलान गर्ने अनि त्यति मात्र नभएर ती सजावट भएका सरसामग्रीहरूलाई पनि भनौँ न सदा सर्वदा सरसफाइहरूदेखि लिएर अन्य कार्यहरू गर्नु नै वास्तुशास्त्र सम्मतले दिएको ऊर्जनशील शक्तिको रूपमा मानिन्छ। जहाँ मन जस्तै हामीलाई मनको पवित्रताको क्रममा, शरीरको शुद्धिकरणको रूपमा, गृहको शुद्धताको क्रमको पक्षमा, आर्थिक उन्नति प्रगतिको शुद्धता र अन्य विधा र विषयवस्तुहरूको रूपमा भने हरमेसा तपाईँ हामीले प्राप्त गर्ने गर्छौँ। त्यो प्राप्त भइसकेको विषयवस्तुहरूलाई भने हरमेसा सही सही स्थान र सही सही कार्यमा सही सही विधाबाट यदि अगाडि बढ्न सक्यौँ र त्यो विधा र त्यो विषयवस्तु अनुसार काम कमाई र उन्नतिहरूबाट सहजता, सरलता, सफलता र समृद्धिका पक्ष र परिस्थितिहरूमा नित्य रूपमा अगाडि बढ्न सक्यौँ। आँटेको चिताएको काम र कमाइहरूबाट भने राम्रो सपोर्ट, राम्रो साथ र राम्रो समृद्धि यदि प्रदान गर्न सक्यौँ र अनि भनौँ न गर्न खोजेका विधा र विषयवस्तुहरूबाट भने राम्रो साथ र सफलताका पक्ष परिस्थितिहरू प्राप्त हुन यदि सकेको खण्डमा दर्शकहरू, तपाईँ हामीले पाउने शान्ति, समृद्धि र उन्नतिका वातावरण र परिस्थितिहरू भने हर हमेसा प्राप्त हुनेछन्। जुन यदि तपाईँ हामीले पाइसकेका विधा र विषयवस्तुहरूलाई यदि अवलम्बन गऱ्यौँ, कतै दर्शकहरू भनौँ न गर्न खोजेको विषयवस्तुहरूबाट भनौँ न हामी पछाडि पऱ्यौँ भने पक्कै पनि त्यसबाट नराम्रो ऊर्जा शक्तिहरू तपाईँ हामी समक्ष आउने गर्छ र उक्त ऊर्जा शक्तिको कारणले गर्दा सकारात्मक कार्य गर्दा गर्दै नकारात्मक हुन सक्छ। त्यो भएको हुनाले बुझेको व्यक्तिद्वारा तपाईँ हामीले यदि कार्यलाई अगाडि बढायौँ भने पक्कै पनि यी शुभ जुन शकुनहरू जुन रहेका छन् तिनीहरूले दिने ऊर्जा शक्ति, मनमा शान्तिको पक्ष र अनि साथै गर्न खोजेको विधा र विषयवस्तुहरूबाट भने राम्रो साथ, सफलता, उन्नतिका पक्ष परिस्थितिहरू प्राप्त हुने गर्छ दर्शकवृन्द। त्यो भएको कारणले गर्दा जीवन जिउनको लागि धेरै कुराहरूको यसमा आवश्यकताहरू रहन्छन्। ती विधाहरू नै दर्शकवृन्द तपाईँ हामीलाई शान्ति र समृद्धिको पक्षहरू दिने गर्छ, जसले एउटा घर निर्माण गर्दा होस् या तपाईँ आफूले व्यवसाय कुनै पनि स्थानहरू निर्माण गर्दा होस् या कुनै अन्य भनौँ न जुनसुकै शुभ माङ्गलिक कर्महरू गर्दा होस्, ती शुभ माङ्गलिक कर्महरूको पक्षलाई मिलान गरेर अगाडि बढ्यौँ भने पक्कै पनि सुख, शान्ति, समृद्धिका पक्षहरू प्राप्त हुनेछन् भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।